धनकुटाका अधिकांश सामुदायिक वनका रुख यति बेला काट्ने अवस्थाका रहेका छन्। तर मूल्य तथा कार्यविधि लगायत विभिन्न कारणले सामुदायिक वनका रुख कटान गर्न सकिएको छैन, जसका कारण वर्षेनी सयौं रुख बेकामे अवस्थामा अर्थात् आम्दानी दिन नसक्ने अवस्थामा पुगेका छन्। एक रिपोर्ट।
धनकुटा नगरपालिका वडा नम्बर 1 सुके पोखरी स्थित श्री संसारी सुके पोखरी सामुदायिक वन उपभोक्ता समिति अन्तर्गत करिब 5 हेक्टर क्षेत्रफलमा करिब 1500 बढी उत्तिसका रुख रहेका छन्। सबै रुख करिब 42 वर्ष माथिका छन्। सामान्यतया 10 वर्ष माथिका उत्तिस प्रयोगको अवस्था हेरी काट्ने गरिन्छ, तर 3 पटकसम्म काट्दै वृक्षारोपण गर्ने समय बितिसक्दा पनि यहाँका रुख व्यवस्थापन हुन सकेको छैन। वन व्यवस्थापनको कार्ययोजना सहित पटक पटक सम्बन्धित निकाय धाउँदा समेत रुख कहिले काट्न पाइन्छ अत्तो पत्तो छैन। संसारी सुकेपोखरी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष परशुराम मल्ल।
खास गरी भनेको चाहिँ 35देखि 38 सालतिर होला जडीबुटी उद्यान केन्द्रले वृक्षारोपण गरेको अवस्था थियो र पछि अब त्यहाँदेखि लगभग 45-50 वर्षको अत्यन्तै अति परिपक्व रुखहरू पाइन्छ यहाँ। र अब यसमा चाहिँ यो अति परिपक्व भएको रुख भएको कारणले र अब एउटै उमेर गतको चाहिँ भएको कारणले अब यसलाई चाहिँ दिगो वन व्यवस्थापनको अवधारणा अनुसार वन संरक्षण सम्वर्धन पनि गर्ने र यसबाट निस्केका चाहिँ वन पैदावारलाई पनि अब सामाजिक विकास निर्माणको कामहरू गर्ने र सामुदायिक वन चाहिँ दिगो व्यवस्थापनको लागि पनि खर्च गर्नुपर्छ भनेर चाहिँ हामीले पटक पटक चाहिँ सम्बन्धित निकाय चाहिँ अब वन डिभिजन कार्यालय, सब डिभिजन कार्यालय तथा चाहिँ हाम्रो चाहिँ स्थानीय सरकारहरूसँग पनि कुराकानी चाहिँ राख्यौँ, तर यो त्यति भरपर्दो सुनाइ नभइरहेको अवस्था छ।
सुके पोखरीको जस्तै जिल्लाका 387 सामुदायिक वनमा लगाइएका विभिन्न रुखको अवस्था अहिले उस्तै छ। सामुदायिक वनको कुल 19,845 हेक्टर क्षेत्रफलमा रहेको काट्नै पर्ने अवस्थाका रुख समेत काट्न सकिएको छैन। वन व्यवस्थापन गर्न नसक्नुको मुख्य समस्या भने मूल्य हो। धनकुटा सहित पूर्वी पहाडमा निजी क्षेत्रमा उत्तिस लगायतका कुकाठ प्रशस्त पाइन्छ। यो प्रति क्युबिक फिट 100 रुपैयाँसम्ममा किनबेच हुने गरेको छ। तर सरकारले सामुदायिक वनको काठ भने प्रति क्युबिक फिट ए वर्गको 300 र बी वर्गको 200 तोकिदिएको छ। त्यस्तै यो बाहेक साना सामुदायिक वनले झन्झटिलो प्रक्रिया, धेरै र मूल्यवान जातको तथा थोरै र कमसल जातका रुखको व्यवस्थापन विधि र प्रक्रिया एउटै भएकाले समस्या भएको हो। डिभिजन वन कार्यालय धनकुटाका प्रमुख भरतराज श्रेष्ठ।
सामुदायिक वनको काठ दाउरा अलिकति सानो स्केलमा कारोबार गर्ने सामुदायिक वनहरू हुन्छ। उनीहरूले मुस्किलले वर्षमा 1 लाख 1.5 लाखसम्मको चाहिँ काठ दाउरा बेच्न सक्ला प्रक्रिया पुऱ्याएर। त्यो बेच्ने प्रक्रिया पनि यति जटिल छ कि अब तराईको अलिकति मूल्यवान प्रजातिहरू को चाहिँ बिक्री वितरणको जुन प्रक्रिया, त्यही प्रक्रिया उसले चाहिँ अवलम्बन गर्नुपर्ने हुन्छ।
रुख बिक्री नै नहुने अवस्था आएपछि यो विधि प्रक्रिया सच्याउन सामुदायिक वनका जिम्मेवार व्यक्तिहरूले पटक पटक माग समेत गरेका छन्, तर रुख सहज रूपमा व्यवस्थापन हुने गरेको विधान बन्न सकेको छैन। सामुदायिक वन उपभोक्ता महासंघ धनकुटाका अध्यक्ष नीलबहादुर थापा।
सामुदायिक वनहरूको काठ निकाल्नु पर्ने यो यसलाई दुईटा प्रकृतिमा B2 भन्छ, यसको चाहिँ प्रति क्युब फिट 200 रुपियाँ र B3 चाहिँ B1 चाहिँ प्रति क्युब फिट 300 रुपियाँ बराबर चाहिँ राजस्व चाहिँ राज्यलाई दाखिला गर्नुपर्ने राज्यमै सामुदायिक वनको हकमा, निजी रुखहरूको हकमा चाहिँ 13% भ्याट मात्रै जम्मा गरे चाहिँ पुग्ने भएको हिसाबले अब त्यो कानुनी बा अडचनको कारणले पनि हामीले रुखहरू सामुदायिक वन निकाल्न पाइरहेका छैनौँ। धेरै रुखहरू बुढो भएर सुकेर लड्ने अवस्थामा छ। हाम्रो ऐनमा यो व्यवस्था गर्नु पर्यो, नियमावलीमा यो व्यवस्था गर्नु पर्यो। यो चाहिँ खास गरिकन सङ्घीय वन मन्त्रालयले वन ऐन र नियमावली मार्फतै यो सहज हुने गरेको प्रावधान बनाउनु पर्यो। हामीले सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले चाहिँ उपभोक्ता समूहहरूबाट रुख निकासीको लागि सहज ढङ्गबाट जसरी व्यक्तिले बेच्दाखेरि जुन ढङ्गको सहज अवस्था छ, सामुदायिक वनबाट पनि त्यही ढङ्गबाट सहजबाट बिक्री वितरण गर्न पाउने गरेको प्रावधान बनाउनुपर्छ भनेर आवाजहरू उठाइरहेका छौँ।
समयमै वन व्यवस्थापन हुन नसक्दा वर्षेनी धेरै रुख बुढा र जीर्ण बन्दै गएका छन्। वर्षेनी सयौं रुख ढलेर बेकामे बन्न थालेका छन्। यस्तोमा चाँडो यी वन व्यवस्थापन गर्न आवश्यक रहेको छ, जसका लागि सम्बन्धित निकायले सहजीकरण गरिदिन समेत आवश्यक छ।